आज मिति 2079 साल पुसको 28 गते बिहिबारको दिन भर्खर 4 बजेर चाहिँ 40 मिनट गएको छ। हामी नयाँ बस्ती यो धार्चे गाउँपालिकाको यो के भन्छ लाप्राक गाउँमा आइपुगेका छौँ। हिमालको काखमा रहेको यो गाउँ असाध्यै सुन्दर रहेको छ र यहाँको घरहरू सबै घरहरू एकै नासको र यो पङ्क्तिबद्ध त्यो भनौँ लाइनमा बनाएको रहेछ। त्यहाँ एउटा अलिक पर चाहिँ यो के हो, यो होटेल लेखेछ, यो फ्री वाइफाई समेत भने के लेखेको रहेछ। आज हामी यहाँ त बस्दैनौँ, भर्खर आइपुगेका छौँ। यहाँबाट हामी यसो 15-20 मिनट जति यो लाप्राक गाउँ घुमिसकेपछि हामी पुनः बारपाक नै फर्किनेछौँ। भूकम्पले 2072 सालमा आएको भूकम्पले यो छेद विच्छेद बनाए तापनि तर अहिले चाहिँ हेर्दाखेरि यो गाउँ साँच्चै भन्नुपर्दा स्वर्गको एउटा चाहिँ टुक्रा भने पनि फरक पर्दैन। कसो कृष्ण सर है, यो एउटा स्वर्गको टुक्रा भने पनि फरक, स्वर्गको टुक्रा जस्तै छ। यो नेपालको सबैभन्दा यो चाहिँ यो मैले घुमे मध्येमा यो के भन्छ टप सबैभन्दा राम्रो गाउँ यो लाप्राक गाउँ नै हो भन्ने मलाई लागिरहेको छ। किनभने मैले अन्त धेरै ठाउँ घुम्न पाइरहेको छैन। हिमालको काखमा यति राम्रा घरहरू छन् कि बाफरे बाफरे बाफरे, सबै घरहरू एउटै साइजका,
रामराज सरले यहाँ ब्रिफिङ गर्दै हुनुहुन्छ।
एकै साइजका घरहरू छन्, सबै पङ्क्तिबद्ध तालमा छन्। यो भनेको अब के गर्ने, यो ठाउँमा चाहिँ अब हामी चाहिँ आयौँ, घुम्यौँ, यहाँको बारेमा जान्ने मौका पायौँ र तपाईँहरू पनि मौका मिलाएर एकपटक अवश्य पनि यो गाउँ चाहिँ घुम्नै पर्नेछ।
एकपटक अवश्य
किनभने हामी नेपाली हौँ, नेपाली भएपछि नेपालको सकिन्छ भने 77 जिल्ला, त्यसमा कतिवटा नगरपालिका गाउँपालिका छन्, त्यो एकछिन घुम्ने अझ सकिन्छ भने विश्व भ्रमणै गर्न पाए त अझ सुन्न सुगन्ध हुन्थ्यो होइन। तर त अन्त नभए पनि यो लाप्राक भन्ने गाउँ चाहिँ आउन चाहिँ नछुटाउनु होला।
नयाँ बस्ती लाभ
नयाँ बस्ती, यहाँ सबै घरहरू एकै किसिमका छन्, कुन आफ्नो घर हो कुन अर्काको घर हो यो पनि यो नम्बर हेरेर मात्रै थाहा पाइन्छ कि जस्तो पो लाग्यो है।
हो। तर यति बस्ती यहाँ भएपछि यहाँभित्र एउटा विद्यालय पनि होला है सर?
विद्यालय होला।
यहाँ पोस्टर त्यहाँ देखियो।
अनि त्यहाँ त्यो शिलालेख रहेछ नि अलिकति पर, त्यो त्यहाँ पुग्ने हो र हामी जाउँ न, त्यो शिलालेखमा के लेखेको रहेछ त्यहाँ पुगौँ।
ए त्यहाँ पुगौँ न त एकचोटि हेरौँ न। जाउँ।
यहीँबाट अब हिँडेर जाउँ, अलिक ओह्रालो बाटो ऊ रहेछ। ल अब चाहिँ हल्का ओह्रालो र त्यो शिलालेखमा के लेखेको रहेछ त्यहाँ पुग्छौँ। ल अलिक दौडेर आउनु होला गुरुजीहरू, यो अलिक ठन्डी ठन्डी पनि छ है, दौड्यो भने जिउ तात्छ। ल ए के रहेछ यो, ए होमस्टे सञ्चालकको नाम थर हिमाया गुरुङ, घर नम्बर E67, सम्पर्क नम्बर पनि 9862499473। ल यहाँ होमस्टे पनि रहेछ, होमस्टे पनि हेऱ्यो। सायद हामीले यो भिडियो गरेको चाहिँ देखेर होला परतिर कोही मान्छेहरू हाँसिरहेका छन्। हामी अब चाहिँ यहीँबाट फर्केर यही बलेरो जिपमा फर्केर चाहिँ बारपाक जाँदैछौँ। पुनः यो लाप्राकबाट बारपाक फर्केर जाँदै यो बलेरो जिप पनि आइसकेको छ। अब यहाँ हामी धेरै समय बस्दैनौँ, तर के गर्ने, यहाँ बस्नु चाहिँ पर्ने रहेछ, हामीले गल्ती गरेछ। हामीलाई चाहिँ अलिकति समय अभावले गर्दाखेरि पुनः उता गोर्खा दरबार हेर्नुपर्ने हुनाले आज चाहिँ हामी बारपाक नपर्खी भएको छैन। यहाँ धेरैजनाको नाम रहेछ। यो के रहेछ, NRNA earthquake relief fund भन्ने रहेछ। ए बाफरे बाफरे, यो NRNA यो एर्थक्वेक रिलिफ फन्ड भन्ने छ।
ए
उहाँहरूले धेरै सहयोग गर्नुभएको रहेछ यो। अब त्यसमा Australia, Japan, Italy, USA, Hong Kong, Spain, Canada, China, Belgium, Australia, फेरि Papua New Guinea, Macau, Qatar, Croatia, France, United Kingdom, Nigeria, Thailand अनि साउदी अरेबिया।
9 करोड 28 लाख 42,783।
मैले रकम चाहिँ पढेन, देशको नाम मात्रै पढ्छु। Switzerland, New Zealand, Finland, Ireland, Norway, Myanmar, Portugal, Germany, Tanzania, Luxembourg, Oman, Russia, Sweden, Denmark, Netherland, Kenya, Czech Republic, Cyprus अनि इस्ट टिमोर भनेछ, UAE, Botswana, regional CC, Oman, Salalah भनेछ, कुवेत, इजरायल, के Zambia, Uganda, South Africa, Iraq, Madagascar, Bahrain, Poland, अनि लोकल सिसी के भन्छ साल्जबुर्ग अस्ट्रेलिया के भनेछ, लेबनान, घाना।
NCC अस्ट्रेलियाबाट 9 करोड।
ओहो, यो यतापट्टि चाहिँ यो विश्वका चाहिँ धेरै राष्ट्रहरूको नाम छ भने यतापट्टि चाहिँ व्यक्तिहरूको नाम रहेछ। व्यक्तिहरूको नाम चाहिँ मैले चाहिँ उहाँहरू चाहिँ अब युके, तपाईँको स्विजरल्यान्ड, तपाईँको Kuwait, Sweden, Hong Kong, Germany, Cyprus, Australia, Qatar, Germany, Australia, UK, Russia, Korea, UK, USA, Germany, Belgium, यो के हो GUAM, Guam अनि क्यानाडा देशमा चाहिँ उहाँहरू यहाँको व्यक्तिहरू पनि उता बस्ने।
यो रहेछ सर जानकारी गराउनु पर्ने कुरा चाहिँ दाताहरूबाट प्राप्त 42,25,45,137, ब्याज आम्दानी 5,76,25,323, जम्मा सङ्कलित रकम 48,01,76,461, सङ्घबाट प्राप्त अपुग रकम 13,38,51,853 रुपियाँ, राहत तथा उद्धारमा खर्च 1 दश सय हजार दश लाख दश करोड 3 करोड 74 लाप्राक बस्ती निर्माण खर्च।
हजुर, हजुर हजुर, ए यहीँ लेखेर छ नि। ए सम्मान्य राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूको समस्थितिमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सहरी विकास मन्त्रालय र गैर आवासीय नेपाली सङ्घ बीच मिति 2000 के अरे मिति 12 वैशाख 2073 मा भएको त्रिपक्षीय सम्झौता अनुसार गोरखा जिल्ला धार्चे गाउँपालिका वडा नम्बर 4 लाप्राकमा गैर आवासीय नेपाली सङ्घद्वारा निर्मित लाप्राक नमुना बस्ती र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्रमुख कार्यकारी अधिकृत श्री सुशील गेवाली र गैर आवासीय नेपाली संघका अध्यक्ष श्री कुमार पन्तले संयुक्त रूपमा धार्चे गाउँपालिका वडा नम्बर 4 का लाभग्राहीहरूलाई गाउँपालिकाका अध्यक्ष श्री सन्तबहादुर गुरुङ मार्फत हस्तान्तरण गर्ने कार्य सुसम्पन्न भयो। यतिसम्म 2078 साल वैशाख 9 गते रोज 5 शुभम।
ए पोहोरको 9 वैशाख 9 मा आउँदा हस्तान्तरण भएको छ। टोटल लागत खर्च चाहिँ 61,40,28,310।
अब यहाँ पनि अब त्यही हो, पढेर साध्य छैन। यो डोनरहरू धेरैले चाहिँ सहयोग गरिरहेछ।
Working community of NRNA
भनेपछि जम्मा कति रहेछ
जम्मा टोटल खर्च चाहिँ 61 करोड 40 लाख
टोटल सङ्ख्या? ओहो, धेरै सहयोग गरिरहेछ। ल ल, किनभने यो सहयोगी दाताहरूलाई चाहिँ अब करोड करोड धन्यवाद होइन, र उहाँहरूलाई के भन्छ फलोस् फुलोस् है, यही हाम्रो शुभकामना छ।
हजार। तर यहाँ एउटा घर उल्लेख गरेको रहेछ है।
ल एउटा घर चाहिँ अब यहाँ पनि बनाउनु पर्ने जस्तो देखियो तपाईँ सर।
बनाउने
बनाउने अथवा किन्ने साह्रै मन पर्यो यार।
अब हामीले किन्न नै पाइन्न होला, बनाउन पनि पाइन्न होला यो ठाउँमा।
नपाइन्छ किन नपाइने, पैसा भएपछि नपाइने के छ र।
पानी ट्रान्सपोर्टेसन धेरै राम्रो हेर्नु त, पानी प्रवाहको लागि माथिदेखि यो सर्लक्क बिजुली पानी सबै व्यवस्थापन
यो वन
होइन। यहाँको बस्ती चाहिँ सर्लक्क पहिरै लगायो होला सर भूकम्पले।
होइन पहिरोले लगेको चाहिँ होइन, भूकम्पले भत्का होला, भत्काएको ठाउँमा चाहिँ यसरी बनायो। बरु यो बारपाकमा भन्दा यहाँ यसरी राम्रो बनाएको छ। अच्छा
तर यो त सुरक्षित बस्ती ल्यायो सर, अन्तबाट यहाँ लिएर आयो।
अन्तबाट लिएर आएको र हजुर, यो अन्तबाट हो, त्यही होला सायद।
सुरक्षित ठाउँमा लिएर आयो।
नत्र भनौँ त कसैले काखा कसैले पाखा त गर्ने थिएन, यहाँ त एकै नाचको यस्तो राम्रो के।
पुरानो बस्ती त अर्को ठाउँ छ भने नि त, यो त नयाँ बस्ती हो नि।
ए नयाँ बस्ती, ए हजुर हजुर, नामै नयाँ बस्ती, हो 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 हो। ल अब चाहिँ साथीहरू हामी अब चाहिँ बारपाकतिर फर्क्यौँ कि है,
केहीलाई सोध्ने
अब फर्किने।
अब फर्क्यौँ। अब हिमाल चाहिँ एकदम त्यो यो के भन्छ अहिले चाहिँ चाँदी जस्तै टलक्क टल्किरहेको छ सर, हेर्नुहोस् त यो हिमाल।
कति घर हो
ल यो हिमालको नाम चाहिँ के हो सर?
ल सर, एउटा यो पनि रहेछ हेर्नु त, डिभिजन वन कार्यालयले बनाएको जडीबुटी भण्डारण तथा प्रशोधन गृह पनि बनाएको।
गणेश सर, यो हिमालको नाम चाहिँ के रहेछ?
ए यतै रहेछ, रूपसीताल पनि यतै रहेछ है।
खोइ सर हिमालको कुन रमेश सर हिमालको
रूप के
रूपसीताल सामुदायिक वन उपभोक्ता
नाम थाहा भयो गणेश सर? यो
ए रूपसीताल सामुदायिक वन उपभोक्ता समूह ए धारचे गापा वार्ड नम्बर 4 लाप्राकमा पर्नेछ होइन।
गोर्खाको रूपसीताल भन्थ्यो नि
ल यो पनि खिचिहालौँ न त। डिभिजन वन कार्यालय गोरखा सहयोगमा निर्मित जडीबुटी भण्डारण तथा प्रशोधन गृह रूपसीताल सामुदायिक वन उपभोक्ता समूह धारचे गापा 4 लाप्राक। ल अब हामीले चाहिँ यो रूपसीताल चाहिँ कुन जिल्लामा पर्छ भनेर बच्चाहरूलाई सोद्धा बच्चाहरूले गोर्खा जिल्ला भनेर भन्न सक्नुपर्ने हुन्छ होइन, किनभने नत्र भने हामी यहाँ आउनुको कुनै औचित्य नै हुँदैन के। त्यो उत्तरपट्टि त्यो चाँदी जस्तो हिमाल टल्किरहेछ, मैले अघि नै केही साथीहरूलाई सोधिरहेको छु होइन, त्यो हिमाल कुन चाहिँ हिमाल हो यो?
यो सर यो मानापाथी कि मनास्लु हिम श्रृङ्खला चाहिँ हो।
मनास्लु हिम चाहिँ
मनास्लु हिम श्रृङ्खला हो। मानापाथी के के छ भन्छन्, यताको इटानिया सोध्न पायो थाहा हुन्थ्यो होला गोर्खा जिल्लाको।
गोर्खाबाट देखिने मानापाथी नै हो। अनि ऊ त्यो यतापट्टि त्यो माथि जो जुन छ नि सर, त्यो हिउँ नभएको दुइटा यस्तो भएको त्यो माछापुच्छ्रे हो त्यो कि होइन?
होइन सर, माछापुच्छ्रे त होइन, माछापुच्छ्रे यता पर्दैन, यता धेरै उता कास्कीतिर पर्यो।
माछापुच्छ्रे होइन है, ए अलिक उता। ए यो हिमाल चाहिँ यो गोर्खाको लाप्राकबाट हिमाल पनि मजाले देखिँदो रहेछ।
यो गोर्खाकै हिमाल श्रृङ्खला हो। मनास्लु होला, उ त्यो चाहिँ मनास्लु हो होला।
ल ल होइन, मैले भिडियो नै गरिरहेको छु।
हाम्रो
ल कस्तो लाग्यो सिर्जना म्याम यहाँको यो ठाउँ?
साह्रै रमाइलो लाग्यो सर।
अरू केही?
घरहरू, हिमाल, पहाड साह्रै रमाइलो लाग्यो।
गणेश सर तपाईँलाई कस्तो लाग्यो?
हजुर, यो धेरै धेरै राम्रो लाग्यो। यो चाहिँ हाम्रो नेपालकै नमुना बस्ती हो र यहाँ सबैजना चाहिँ एकपल्ट अब हेर्नलाई अवश्य आउनु होला। यहाँबाट हिमाल चाहिँ राम्रो धेरै सुन्दर देखिरहेको छ।
धन्यवाद गणेश सर।
धन्यवाद।
ल गणेश सर, अनि रमेश सर?
ठिक छ सर, एकदम खुसी छु, खुसी लागिरहेछ, रमाइलो छ।
हजुर
बारपाक भन्दा नि लारपाक अझै बढी बेसी रमाइलो लाग्यो।
यो जग्गा भन्दा छुट्टै भयो नि त।
भनेपछि बारपाक भन्दा पनि 100 गुणा रमाइलो राम्रो, 100 गुणा राम्रो छ।
100 गुणा रमाइलो। नमुना बस्ती त एकदम गजब गजब, एकदम व्यवस्थित तरिकाले बनाएको, एउटा रोल मोडल तरिकाले नै बनाएको रहेछ यो।
हजुर।
अझ यहाँभन्दा उता पनि धेरै घरहरू छन् होला, अब हामी जानु त सम्भव त रहेन,
अनि त्यो मैले सोध्न चाहिँ त्यो बिर्सेको र तपाईँले भन्न छुटाएको कुराहरू केही छ कि? ल सर म्यामहरूबाट जाओस्।
केही पनि छैन सर। तर अब हामीलाई अब सोध्न यहाँ चाहिँ एउटा कुरा के हो भने यति धेरै घरहरूमा एकदम मान्छे चाहिँ कम देखियो।
यो बस्ती
यहाँ चाहिँ घरमा ढोकाहरू लगाएको छ, कति जानु भएको छ कि केही कुरा थप सोध्न पायो हिमालहरूको कुरा अलिक थाहा पाइयो।
अँ त नि घर चाहिँ एकदम राम्रो, बस्ती चाहिँ राम्रो, मान्छे नभएको। ल लक्ष्मी म्याम
हजुर सर, मलाई एकदम रमाइलो लागिरहेछ। अलिअलि जाडो भएको छ, चिसो बढेको छ अहिले बेलुकाखेरि भएर होला, खासै त अरू केही छैन। एकदम रमाइलो लागिरहेछ सर।
भने बारपाक भन्दा लाप्राक।
हजुर एकदम रमाइलो, सबैजना आउनु होला।
वास्तवमा हामी बारपाक आएर हामी चाहिँ भनौँ न त्यो फर्केको भए हाम्रो यो भ्रमण चाहिँ एकदम खल्लो हुने रहेछ।
खुट्टा मेरो ठाउँ
तर जो चाहिँ बारपाक आउँछ त्यो मान्छे एकचोटि मुन्टोले टेकेर भए पनि लाप्राक आउनु
लाप्रा आयो
बारपाक लारपाक सबै घुम्न, लारपाक सबै घुम्न आउनु होला होइन।
लारपाक होइन लाप्राक। हजुर
एकचोटि सबैजनाले हेर्नुपर्ने ठाउँ रहेछ यो।
हजुर।
अनि अब हामी त फेरि फेरि नि चान्स मिल्यो भने आउनुपर्छ। एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
ए
विद्यार्थीहरू समेत लिएर आउनु रमाइलो, टाढाबाट आए पनि।
अनि ल ठिक छ, धन्यवाद लक्ष्मी म्यामलाई।
हजुर सर, धन्यवाद।
अनि त्यो कृष्ण गुरु, यो तपाईँलाई कस्तो लाग्यो?
भूगोल अनुसार त एकदमै असाध्यै मन पऱ्यो। वरिपरि हिमाल, अग्ला हिम श्रृङ्खलाहरूको बिचमा बसेको जमिनमा चाहिँ बस्ती, नयाँ बस्ती बसेको छ।
हजुर हजुर।
सायद अन्तबाट चाहिँ भूकम्प पीडितहरूलाई सबै छरिएको गाउँ बस्तीहरूलाई ल्याएर यहाँ एकत्रित गरेर चाहिँ एकीकरण गरेर बस्ती बसिसकेको रहेछ। असाध्यै राम्रो लाग्यो। र हामी ऊ त्यहाँ दिदीहरूसँग जाउँ न एकचोटि, यो यहाँको यहाँ कति जति घरहरू होला न यसो बुझाउन एकचोटि।
ए ए ए कति जति दिदी बाटोमा। ल ल ल, हुन्छ हुन्छ कृष्ण सर, ल जाउँ, अलिक चाँडै जाउँ है।
ऊ त्यो दिदी फर्किनु पर्छ,
फर्किनु पनि पर्छ। ल म दौड्दैछु। ए यो यी अलिअलि सेतो सेतो यो के भन्छ, यो हल्का तुसारो परेछ।
साह्रो पऱ्यो।
त्यो तुसारोमा त चिप्लिने रहेछ। अघि म दौडेर आउँदा धन्नै उतान डाङ लागेको। ल
पुरानो गाउँ
ए पुरानो
ए यहाँको कतिपय घरहरू बन्द, यहाँ बन्द भएको चाहिँ उहाँहरू पुरानो बस्तीमै बस्नु भएको।
अनि पुरानो बस्तीमा पनि हुनुहुन्छ। यो घर चाहिँ उहाँकै नाममा छ, तपाईँहरूकै नाममा चाहिँ हस्तान्तरण गरे हो।
भनेपछि भूकम्प गएपछि फाइदा भएछ दुईटा घर है।
भन्नाले तपाईँहरूको चाहिँ पहिला यहाँ घर भत्किनेहरूको मात्र बनाएर दिएको हो कि यो पुरै लाप्राक बस्तीको धार्के गाउँपालिका वडा नम्बर 4 को सबैलाई चाहिँ यहाँ नमुना बस्तीमा ल्याएको हो?
खै हाम्रो मात्रै होला यहाँ त।
हो।
तपाईँ कहाँबाट सरुवा भएर आउनु?
तल पुरानो गाउँबाट।
तल पुरानो गाउँबाट यहाँ नयाँ गाउँमा आउनुभएको होइन?
यहाँ चाहिँ पहिला वन
यहाँ कुन कुन जातिका मान्छेहरू छन् धेरै?
यहाँ गुरुङ र ऊ मात्रै छ के भन्छ घले होइन कामी।
हले
ए गुरुङ र कामी जाति मात्रै, दमै छैन। तामाङ छ कि छैन? एउटा पनि छैन तामाङ।
छैन।
ल बर्बाद पर्यो। ल त्यसो भए यहाँ चाहिँ एउटा चाहिँ म मानबहादुर तामाङ एउटा घर चाहिँ यहाँ मैले किनेर म पाउनु पर्ने भयो ल।
किन्न पाउँदै पाउँदैन
किन पाउँछ पाउँदैन थाहा भएन।
खै थाहा भएन, पाउँदैन होला।
यो घर पाउँदैन होला।
अनि यहाँ कतिवटा घर छन् थाहा छ ठ्याक्कै?
ठ्याक्कै त थाहा छैन।
555 भन्नुभयो अघि चाहिँ।
555 हो। ए ल ल धन्यवाद मैले। ल
अनि यो भित्र चाहिँ के लगाउनु भयो यस्तो बारेर?
लसुन र
होइन यो जस्ता हो कि यो के भन्छ रबर हो यो? अन्त
खै के हो के हो।
टायरको
ओ टायर जस्तो पनि छ त्यो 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 एउटा कोही लौरोले त बजाएर त कस्तो हुन्छ बज्दो रहेछ।
फुट्यो भने
बज्दैछ सर।
होइन यो के फुट्दैन फुट्दैन होइन यो अनि सबैको यही हो।
सबै यही हो कि के हो?
यो टिन ए लौरो त लौरो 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 त भएछ। टिन त जाँदैन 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 जाँदैन।
त्यो फुट्दो रहेछ सर, अलिअलि अलिअलि फुट्न खोज्दो रहेछ।
त्यो मानबहादुर तामाङले यसो हिर्काएको चिनो यसो अलिकति। ल ल मैले अघि पनि सोधेँ, अब चाहिँ मैले चाहिँ सोध्न बिर्सेको र त्यो अब त तपाईँहरूले भन्नु छोटो।
भएन कि सर, यो भिडियो बन्द गर्नु सर।
तपाईँ बोल्नु, म खिचिदिन्छु।
ल अब बरु तपाईँको धारणा के छ व्यक्त गर्नुहोस्,
ल ल होइन
तपाईँको यो लाप्राकप्रतिको धारणा के छ सर?
ओहो लाप्राक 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 भनेर सुनेको मैले त अब कस्तो अनकन्टारमा एकदम चाहिँ नरमाइलो होला, पहाडको कुनामा कुचुक्क होला, आकाश पनि त्यो कोल्टे परेको नाङ्गो देखिने नरमाइलो होला भन्ने मैले जुन सोचेको थिएँ। अनि बारपाक आएपछि मलाई चाहिँ एकदम रमाइलो लाग्यो। अनि बारपाकबाट चाहिँ जब चाहिँ म लाप्राकमा आइपुगेँ, बारपाकभन्दा मैले अघि पनि भनेको थिएँ 100 गुणा चाहिँ यो के भन्छ लाप्राक गाउँ चाहिँ राम्रो रहेछ।
राम्रो छ।
अब मैले चाहिँ यो लाप्राक गाउँ घुमेँ है।
हजुर।
अब जति पनि चाहिँ इच्छुक साथीहरू हुनुहुन्छ एकचोटि अवश्य पनि यो के भन्छ लाप्राक गाउँलाई चाहिँ अवलोकन
भिजिट गर्नु होला।
धार्जे गाउँपालिकाको लाप्राकमा आउनु होला।
गर्नुहोला र आन्तरिक पर्यटकलाई चाहिँ प्रवर्धन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गाउँपालिका वडा नम्बर 4 है।
नमस्ते सबैलाई। ल।
यो।